ए ल ठिक छ,
यसो हो नि त, यो सिकिराख।
मलाई त आउँछ नि मम्मी, तपाईँले नै सिकाउनु भएको हो। अनि
अनि त्यहाँदेखि एउटा यसो थिबिन गर्नुको लागि
ए थिबिङ नको
हाकिन चाहिन्छ हाकिन
मे हाकिन चाहिन्छ
जाइजो।
क्या तामाङ भाषाबाट चाहिँ निगक
मे बाउ मे बाउ। बेलको त देखाउँदैन त खाना। 2449 देखाउँछ, 9 10को
सेवा सेवा बिरुसु कनागा मुरु सेवा गेमना सेवा बिरुसु कनागा मुरु तङबे बिचे कनागा मुरु
9 10कै लाग्छ क्या हो खाना।
यो चाहिँ हाम्रो लसुन हो होइन। अब मासुमा त हाल्नु पर्यो पकाउनुको लागि। मम्मीले अब एक मुठा चाहिँ निकाल्दै हुनुहुन्छ। यसलाई चाहिँ के भनिन्छ मामा?
वादिन
वादन भनिन्छ। यसलाई चाहिँ के गर्नु, भुप्रोमा लगेर पोल्नु,
भुप्रोमा लगेर पोल्नु ओर्नु। अनि
शेर्पाको घरमा सबै थोक पोलेर नाइबे कलेजो बनाइँदो रहेछ।
अगाडि नै तेलमा भुट्ने हो मसला पनि। यो भनेको चाहिँ आफ्नै तरिकाले स्पेसल। अब चाहिँ भने हाम्रो मासु पाकिसकेको छ गाइजहरू, हेर्नुहोस्। Oh my god. Hello everyone, दर्शक नमस्ते, गुड मर्निङ, सेवा अनि समुना हो लसु अनि टसिदेले सेवा पाखा भन्दै so welcome back to my YouTube channel Dawa Don भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। लङ टाइम नो सी, धेरै दिन पछाडि तपाईँहरूमा आज मैले नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो के छ भनेर तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु होला। I hope तपाईँहरू पनि सन्चै सुबिस्तै हुनुहुन्छ होला। देश विदेश छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबा हजुर सबैजनालाई हाम्रो दशैं तिहार छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरू पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै अब हामी भिडियोलाई अगाडि बढाउनेछु। I hope तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरै धेरै माया गर्नुहोला। धेरै दिन पछाडि तपाईँहरू माझ आइरहेको छौँ, साथ सपोर्ट गरिदिनु होला है त। ओके, इन्जोय एन्ड जय नेपाल अनि happy Dashain, happy Dashain, happy Dashain. अब चाहिँ भने हाम्रो लगभग घरतिर गाउँघरतिर दशैं भित्रिसकेको छ है। दशैं भित्रिसकेको छ भन्नुपर्छ। अब अरपरतिर अब माइकहरू बजिरहेको छ। हाम्रो घरको हालत यस्तो छ, दृश्यहरू नजाराहरू यस्तो छ। अनि यता जाँदाखेरि चाहिँ हाम्रो यता हुन्छ हाम्रो मामा हाम्रो फेदाङमा
nga फेदाङमा हो, फेदाङमा हेक्या फेदाङमा को अखे माङखनी जानी वागता हेक्या हान nga go ba himang the thikang ho हेक्या ala अखे सयो खा मे बि आबि किरा बा बिचाराङ कतंगा हो।
सेवा छ है। अनि हाम्रो देश विदेशमा बस्नुहुने होइन, तपाईँको भाषाबाट हाम्रो लिम्बू भाषाबाट चाहिँ शुभकामना दिनु न एकपल्ट।
ala go yakthongba हो nga yakthongsa ना देश विदेश ala आता आता केवाबसाङ ख्यान्छन् एकदम nga ang लछा सहयोग ममी नाम गिब्री किरा विचार वा क्या हानो सहयोग पुगिल बा nga को धन्यवाद पिनिङ बा थियो।
ल सुनिहाल्नुभयो होला नि तपाईँहरूले। अनि यहाँनिर खाना पनि पाक्दैछ, हाम्रो अर्ग्यानिक चुलो छ होइन, होइन सबै अर्ग्यानिक छ होइन। सायद तपाईँहरूले अब फेदाङमा भनेको चाहिँ हाम्रो अब लिम्बूहरूको होइन धामी अब कुलपूजाहरू
लछा फेरि लछा ओ आसानङ अपाङ्गा छु अपाङ्गा वा आशा अपाङ्गा छु पोखला बेला हङ्ग आला थिबाले nga लछा अखि सहयोग नाम गिब्री भी किरा विचार वारो आदाङसे
आदाङसे सेवारो
सेवारो सेवारो
बुझिहाल्नुभयो होला नि। यस्तै छ है हाम्रो चाहिँ। अब यहाँनिर अब हाम्रो के पो हुन आँटेको छ अरे आज।
हो नि।
धुपबत्ती पूजापाठ।
अनि ऊ मम्मीले त अगाडि नै धुपबत्ती लगाइसकेको छ उहाँ मुखमा। आया आया, हाम्रो मम्मीले धुपबत्ती लगाइसकेको छ बिहान बिहानै, म त के भन्नु,
रेल पनि उडाउँदै हुनुहुन्छ।
रेलको धुवा बिहान बिहानै धुपबत्ती लगाइसक्नुभयो मम्मीले। अब के भन्नु, केही छैन, बुढापाका हो, अलिअलि खान्छ नखा भनेर सकिँदैन होइन, त्यस्तै छ। अब हाम्रो यहाँनिर चाहिँ अब बारीहरू पनि देखाउनु पर्ने हुन्छ है। हाम्रो बारीहरू चाहिँ यस्तो छ, हाम्रो बारीहरूको नजारा। हामी चाहिँ सागसब्जी किनेर हतपत खाँदैनौँ, हाम्रै बारीमा छ लटरम्मै लट्टे साग, रायो साग, तोरी साग होइन। अनि यता छ हाम्रो अब आज चाहिँ हामी सुँगुर टक्क काटेर होइन, आज फुलपाती लगाइरहेछ नि त, त्यही फुलपातीमा चाहिँ हामी सुँगुर टक्क घरमै बनाएर खाने भनेर सोच गरिरहेका छौँ। हेरौँ है त हाम्रो सुँगुर कत्रो छ त गाइजहरू। हुनु त अब मैले बिहेको लागि पालेको थिएँ, तर अब नहुने रहेछ बिहे भनेर यस्तो छ है गाइजहरू। यहाँ चाहिँ मेरो छोरी ज्ञानी, मेरो प्यारी भतिजी छोरी बिरामी भएर होइन सिकिस्त छ। अब यहाँनिर अब फेराङमा मामाले यसो फुपा गरेर यसो झारफुक गरेर होइन अब के के लागेको छ होइन त्यो पनि गर्नुहुन्छ। अनि त त्यसपछि फेरि हस्पिटल लानेछौँ हामी है। लान त लगेको तर औषधिले भेटेको छैन, के भइरहेछ थाहा छैन, म कन्फ्युजमा छु साथीहरू।
ए सम्मेम्बोतेरो सुसम्मेम्बोतेरो सम्मेम्बोतेरो इनादागे गोबिरागे गोबिरो मेसोनो योमो गानागा मोरो लगानागा म उसका नाम के हो?
पाएको छैन।
पकाउँदै पारिसक्यो भने अहिले खाजा खाएर
भैँसीको मासु होला नि,
छैन त्यो अहिले त्यो तरकारीहरू ल्याएको।
मासु भन्नु भएन।
मामा यो चाहिँ के को लागि हो?
यो तङबा अनि त्यहाँदेखि एउटा यसो थिबिन गर्नुको लागि
ए थिबिङ नकोबा।
चोकुना बा
ए
के अन दसीले बा ओ थिबिन दिक चोङ भा आङा लाम्से याक्थोङ बा नगर लाम्सारो
अँ अँ ए ल अँ ल ल
हाउ लाम्से मे माले हाई मे बुङ्गा हजुर मेमलगा पिनी बा नाग्न हजुर आमा
ए ल। अनि यता के को बार्किलिङ चल्दैछ?
अनि बा नाग्नु सुँगुरले भोत्ल्याउनुको लागि होला।
ए अनि यता मेरो छोरी आमै अहिले त कुद्ने भयो नि त हो। अनि यता हाम्रो के भन्छ नाना पाटे के छ अनि? हाम्रो नाना पाटे हिरो, नेपालको नाना पाटे।
मन मन गर्ने,
ल अब यता के गर्दै हुनुहुन्छ हाम्रो बोजू नातिनी?
मन मन गर्ने हो।
मम्मी के गर्नु आँट्नु भएको?
यहाँ नि अब धुपबत्ती लाउने ठाउँ भन्नु पऱ्यो नि त हौ।
ए ल ठिक छ,
यसो हो नि त, यो सिकिराख,
तपाईँले नै सिकाउनु भएको हो अनि।
बुझिराख, सिकिराख, पछि कसले गर्ने? तिमीहरू त हो नि गर्ने त।
ल ल यो चाहिँ हाम्रो सुक्पा धुप भन्छ होइन। यो चाहिँ हाम्रो पूजाआजा गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ सबैभन्दा प्योर, अगरबत्तीभन्दा पनि प्योर अर्ग्यानिक हो यो, अगरबत्तीभन्दा पनि राम्रो हुन्छ। अनि यो चाहिँ हाम्रो यो यसरी गर्नुपर्छ होइन हामीले। अनि यो चाहिँ धुपबाती बाल्ने हो। यो चाहिँ माटोको बनाएको हो। यसरी धुपबाती गर्दाखेरि यसो घुमाउनु पर्छ होइन। टक्कसँगले यहाँ अन्डा छ टक्क।
कुङबा जानुभएको?
मामा बोटुका चाहियो?
पानी पनि ल्याउनुहोस्।
ए पानी, ए मम्मी बोटुका ल्याए।
अब यो हजुर ल कन लाइरो लाई लाई बात न लाम्से गा लाम्से मेने एने आङ्गै मेता हो।
यता हेर्नु त मामा, हो त्यतिकै।
त्यो पानी कहाँ भेट्यो यसले?
यो मेघा किन चाहियो मेघा किन
मेघा किन चाहियो
जाइजो
क्या न तामाङ भाषाबाट चाहिँ मेघक मेघक।
मेबाउ धामीले कुदाएको कुदाएकै छ, केले र खेल्यो भन्दै।
लगनागा ईसा सन्दाला धुपिनु नम धुपिनु सासिङ धुपिनु चखो धुपिनु सेवा धाङेरु सेवा नु रघुबिनु रघुबिदु मेलु
र दावा भाइ पनि भिडियो बनाउनु व्यस्त छ,
गर्नुपर्छ नि यो भनेको
लगनागा मुर
फुल पनि आउनु
अब पहिलेदेखिको सृष्टि नियम होइन,
लगनागा म इनादा गेगु बिदाङे
हो नि,
जिजु बाजेहरूले गरी ल्याएको पालन त गर्नुपर्यो।
गुबिदु मेलु कनागा मुरु इनादा गेगु बिदाङे कनागा मुरु ईसा सन्दाङ तेलासुनु
यो गरेन भने त हाम्रो त केही रहँदैन,
हो नि, संस्कारै हराउँछ होइन।
बेम्बेदिङनु कनागा मुरु इनादा गेगु बिदाङे इम्बो दाङे गुबि दाङेरु हाङ सेवा थाङेरु सेवा
संस्कारै हराउँछ। यो त गर्नै पर्छ हामीले,
अब यो
नुररु गोबिनु रघुबिदु मेलु कनागा मुरु इनादा गेगु बिदाङे मलुम्बी मुङसा गोबि सागो खेमो मेन्सा सागो चाङजागो छे याङयाङगो छे बिबिगो छो कनागा मु इनादा गेगु बिदाङे गुबिदु मे कनागा मुरु लगनागा मु सपा दङबा सपा बिछिङ अया दिनु थया थिनु कनागा मु इनादा गेगु बिदाङे
नसके पनि 2 वर्ष 3 वर्षमा एकचोटि चाहिँ गर्नै पर्छ हामीले। त्यही हो, हाम्रो त यो संस्कार चाहिँ छोड्नु हुँदैन, गर्नै पर्छ।
मान्छे देखिन
गुबिदु मेलु कनागा मुरु इनादा गेगु बिदाङे सेवा थाङेरु सम्याङ थालानु नम्दी योनु लदी योनु औस भुवा चहानु कनागा म इनादा गेगु बिदाङे गुबिदु मेबे कनागा मु इसा दिग्नु गाबिदु मेलो अर्को कनागा मुरु इनादा गेगु बिदाङे ना गुबिदु मेलु इसा सन्दाला धुपिनु नम धुपिनु सासिङ धुपिनु चखो धुपिनु सेवा धाङेरु सेवा दमसेमु गुबी दमसेमु सेवा नुररु गुबी नुररु गुबी धुमेलो लगनागा म इनादा गेगु खाम्बी
लामो भिडियो एडिट गर्नै सक्दिनँ हौ म। 4Kमा हानिरहेको
यता हेर्नु त,
धुमेलु तलाउँदा ताङ्गो बिदु मेलो अलगनागा म इनादा गेगु बिदाङे ना गुबी मेलु मलुम्बी मुङसारे गुबी सारे केमु मेन्सा सारे अलगनागा मुरु सेवा गेमनाक सेवा बिर्सु कनागा मु सेवा गेमनाक सेवा बिर्सु गुबी बिर्सु अर्को मेलु कनागा मु
साह्रो बढ्ने हो मुराले बाहिर आएर
सुमेनको त देखाउँदैन त खाना।
गङ्गा हिना दाङ्गे ना गुबी दाङ्गे ना कनागा म तङबे दिङ्गर तङबे बिचे कनागा मुरु सेवा गेमनाक सेवा बिर्सु कनागा मुरु तङबे बिचे कनागा मुरु
2400 मान्छे देखाउँछ, 9 10 को 9 10 कै लाग्छ क्या हो खाना।
हरेक काम गराउँछ नि त।
ल अलगनागा मुरु हिम्बोदु मेलु गुबी मेलु अलगनागा मु हिना दागे गुबी दाङ्गे ना अलगना सेवा दिङ
अब चाहिँ के सुरु हुन आँट्यो मामा? मामा स्योक्ने
मामाले बोलाउनुहुन्छ
सेवा गरेर सेवा नडरु गुबी नडरु सेवा नडरु अलगनागा म सेवा नडरु गुबी
देवस्यो त फुपू
हाम्रो छोरी आज क्या हिरोइन देखिरहेछ।
नडरु सेवा गरेर पर्साउनुहोस् है यो पहिले लाउनुहोस् अनि टाउकोमा अनि
यो पहिले
त्यो पहिले अनि टाउकोमा भिजाउनुहोस् अनि कानमा
ओ प्रेम दाजु हेलो कान्छ
हजुर
हाल्नुहोस् पर्सिन्छ।
ल यो पनि लिएर जाउँ।
ल
कानमा हाल्नु
ल्याउनु
टाउको भारी हुन्छ।
हौ मामा अलिकति बाटो छोडौँ त।
ए हाल
लाडु जस्तो आएको दिन यो जस्तो भएर बस्छ अनि के
सुँगुरलाई नि हो, अहिले कहाँ चाहिँ फोर्नु त नि यहाँ गुन्द्रुक गाउँ चाहिँ।
तर मित बाबुले नै त्यही पुच्छर बनाइरहनु भएको छ नि अहिले त।
उहिले त नि अहिले पो यो भेना अलिक उयो हुँदैन, उहिले त होसेरी पुच्छर तान्थ्यो, खुट्टा तान्थ्यो कि तातो हुँदो रहेछ गरेर अर्कोतिर पो त लगाइदिन्थ्यो त हौ।
चिलेक
यो हो र। ए ल त ल।
हो भेना यतातिर हो त्यो।
यो चाहिँ हाम्रो लसुन हो होइन। अब मासुमा त हाल्नु पर्यो पकाउनुको लागि। मम्मीले अब एक मुठा चाहिँ निकाल्दै हुनुहुन्छ। स्टकमा यसरी हामी राख्छौँ है त लसुनहरू। मम्मी के गर्ने अरे यो लसुन?
रोप्नुपर्छ, खाने रोप्ने
रोप्नलाई पनि हुन्छ, खाना पनि हुन्छ कि। हामीलाई एक वर्ष ठिक्क पुग्छ यति लसुनले।
दह्रो बाँधेन भने त
राइट। ल
यत्रो किन ल्याएको?
के लाउनु न आधी।
माइरी मायालु माया नमार
ए अँ ए अँ।
नगर नानी लसुन चुट।
सुँगुर पोल्दैछन् हाम्रो साथीहरूले, सुँगुर पोल्दै
अब चाहिँ भने हाम्रो लगभग सुँगुर न्वारन गरिदिने पालो हो होइन।
वर्तमान हौ
वर्तमान अब वर्तमान नै भनौँ न। अब यहाँनिर बिलेटै अब खुर्काउनु सुरु भइसकेको छ। त्यसपछि हामी त्यसमाले अब को कोले को कसको नाममा लेखेको छ, भागमा कति कति लेखेको छ त्यो उठाएर टक्क अनि घरमा भुटेर खानेछौँ। आजको हाम्रो गाउँको अपडेट अनि हाम्रो दसैँको अपडेट होइन यस्तै छ। नयाँ दसैँ, बडा दसैँ, तिहार होइन। तिहार त अब दसैँ सकेबाट मात्र आउँछ होइन। अनि यहाँनिर चाहिँ हाम्रो सागहरू एकदम हराभरा भइरहेको छ होइन। यता हाम्रो फेदाङमा मामाले चाहिँ अब आफ्नो मुन्दुम गरिरहनु भएको छ। लिम्बू भाषाबाट चाहिँ मुन्दुम भन्छ होइन। आफ्नो मुन्दुम मनाइरहनु भएको छ, मिलाइरहनु भएको छ टक्कसँगले है त। ओके, यसलाई चाहिँ के भनिन्छ मामा?
वादिन
वादेन भनिन्छ। यसलाई चाहिँ के गर्नु? भुप्रोमा लगेर पोल्नु।
भुप्रोमा लगेर पोल्नु ओर्नु अनि चढाउनु पर्छ।
ए
चढाएपछि हामीले खानुपर्छ।
ए ल ल ल,
यो पो भसाएको छु त।
यो भुप्रोमा पोल्नु अरे क्या। यो पोलेपछि पुग्छ अरे। लु त छिटो, ल हाल्नु त भुप्रोमा।
यहाँ पनि भसाएको छ। यो फागेलो त्यो फागेलो।
कोइला कोट्याएर हाल्नु न अनि।
फुपू म एकछिन आउँछु ल, यहाँ
हजुर।
यो चाहिँ हाम्रो मनी प्लान्ट।
छोरी मान्छे कपाल आयो त भिज्यो नि हौ।
हिजो नि म कट्टुभित्रै पानी छिराएको सालेले।
एकछिन
लु तिनजनाले उठाउन सकिन्छ त्यहाँबाट?
हामीलाई त टाउको र
धामी नभए मासु खानु पाउँछ, धामीको कुरो नगर न।
हेलो भन्ने
बाछा र दुई चार मान्छे।
सुँगुर अपरेसन गर्ने पनि तरिका चाहिन्छ।
यो उभिएर उभिएर काम गरेर जिउै दुखिरहेछ हौ।
ल यसरी चाहिँ शेर्पाको घरमा सबै थोक पोलेर नैवेद्य कलेजो बनाइँदो रहेछ।
जम्मै ए सा सा सावार हो रादाङसे यो यो नेरी ए आ इ nga आफै जोङबा इ आमा तुमना आफै ओरुङ मन्दुङ आरिने तुखे जाङ हो इ अरे हो
ए ए धामे धामे आफै भिड्दैछ यहाँ। बास्ना त देउतालाई भन्दा हाम्रो नाकलाई आयो त हौ।
ए ओ सानो ओ सा
चिसो लिनुभएको छ फुपू, हाम्रो फुपू आउनुभयो।
ए ल है ल। के हो?
ओ सा कन ओ सा हो कन ओथेन्सा हेक्या आनो झन ना फिल्म वा मंग आरिने तम्बोङ हो ल सापोकपान देङ ल हमरे
ल है ल है ल। फाइनली मेरो भाइ चिसो लिएर आएछ।
यस
अनि यता लुङ्गेली केदार भ्लगमा पनि आउनु भएको छ। यहाँ दावा भाइसँग हामी सबै छौँ। हामी चाहिँ सिटी चढेर आएछौँ। भाइ कसलाई हामीलाई नि हो नि
हो
कम्ती फेरि को भनेपछि त फेरि मुख आँखा जिब्रो सबै रसिलो हुन्छ नि होइन।
हो।
फेरि बहिनी आइसक्यो यहाँ।
म गिलास थाप्नुलाई।
मिठो मिठो हुँदो रहेछ आरिने बासन पनि मिठो भइराखेको छ जाट। हाम्रो शेर्पा भान्जाको घरमा लेम्बु मामाको उसको घरै आरिने यहाँ हनमन गरिसकेर म त बेसरी खान्छु। अनि सबैले पनि खान्छन् आरिने। ए अरे बाढी जोडी खान्छौँ नि हो आरिने। ए अरे ने हो दसैँ पता दसैँ आच्छा
आना फलाकेको कि यो म त भाषै बुझिनँ त हौ मामा।
अरे ने यो बोलेको मात्रै एकछिनमा फालाङन्दे भन्दाखेरि अखिलारी चन जम्मै सम्महारे जम्मु अखलारी जागित्राङ दोक्नल्ल थेआङ दोक्नल्ल भनेर भन्छु नि।
ए फलाक्नु बाँकी छ। ए ल
ल
बाजे आरे नि हौ, आखेन चोकमा हौ भन्छ बाजेले, के भन भन कुरै बुझिँदैन, एक्लै चुलोमा उफ्रिरहेछ हौ कान्छ।
मेन्जो मेन्जो भने होला नि। अब त्यहाँ मुन्दुम पुरा भएको छैन होला नि त, त्यही भएर।
कोइला कोइला
होइन हौ, त्यो के हो, कालै भएछ आरे नि भरे फेदाङमा त कुद्छ होला हौ, कसलाई कसलाई टोइलेट कुद्नु छोडेर।
उता उता अरे नै पोल्छ यहाँ चाठा अरे ने यहाँ
आरे नि हो,
अब त्यो उता उजाको कि जाठा भनेको।
अरे ने यहाँ मेरो बोली नै त्यस्तो हो। अरे ने याक्थुङ भएको बोली
याक्थुम्बाहरूको बोली चाहिँ आरे नि चाठा भन्नु चाहिँ कहिल्यै छोड्दैन है।
बन्दुकको गोली अरे ने अब फाल्छाको है यहाँ कोइला पो चाहियो हो मेरो बहिनी।
त्यस्तोहरू नरिसाउनुलाई है गाइजहरू। यस्तै हुन्छ हाम्रो फेदाङमाहरू रमाइलो जस्तो फनी। यो तपाईँहरूले चाहिँ अनर्थ नलिनु होला है, कृपया माफ गरिदिनु होला।
बहिनी यहाँ आउनुहोस्।
यहाँ आउनु अरे मम्मी।
अलगनागा म इनादा गेगो बिदाङ्गेना गनागा म सेवा दिङ सेवा दाङ्गेना गनागा म सेवा गरेरो गोबी गरेरो अलगनागा म इम्बो दमसमो गोबी दमसमो सेवा दमसमो गोबी दमसमो अर्को गनागा म रो इनादा गेगो बिदाङ्गेना समाङ मेम्बिने इक्सा मेम्बिने अलगनागा म सामान मेम्बिने इक्सा मेम्बिने रो तालाङ दाङसा गोबी मेम्बिने रो मुन्दम मेम्बिने रो इम्बो दिङ इनादु मेलो गोबी दु मेलो इक्सा दिङ खाम्बी दु मेलो नागा म इन्दु बान्दो इनादु मेलो गोबी दु मेलो इक्सा दिङ खाम्बी दु मेलो तलाङ दाङ गोबी दु मेलो गनागा म सुनो दिङ सुनो दाङ मेन अर्को गनागा म अन्तिम गनागा म रो फक्ता मेनाक्ते वाधा मेनाक्ते फक्ताम सह मेनाक्ते गनागा म वादाम सह मेनाक्ते सहग वृषि गनागा मरु पशु पङ्खी सहग वृषि अलगनागा म यङबैसा सहग वृषि गनागा म सेवा दाङहरू सेवा नुरा गोबिनुरा ओबंसानो मोछासा मुगुबिदु मेलो अर्को गनागा मरु सेवा गरे गोबी गरेरो सेवा नुरा अर्को गनागा म इन्दो बादो इनादो मेगो बिदु मेलो सादिनो मेदु मेलो
अन्डा त लाडो हौ।
अरे ने लडिगोनी हो। अलग नागा म इनादा के गोबी दाङेना ए अलग नागा मरो ए अलग नागा म से सेन्द्रा जागित्रा घुचुताङ मेन्दो केरो खामे लक्की जाही हाङ मेन्दो केरो नागा म अल्ला म लम्दी मुसा गुबी सागेन
ए लड्यो भनेको अर्कै सुनिरहेको। धामीले बुझ्यो अरे हाँसिसक्यो।
ए किन हाँस्नु भएको?
जामे खुवा सान इन्दु बान्दो इनादो मेलो बाङ्बी धाङबी खाचाङ नागा म हिम्बो गाती आङ ना बाङ्बी धाङबी खाचाङ जक्साङ अलग नागा म रो इनादा के गोबी दाङेना गोबी दो मेलो
होइन कि म त लड्यो भनेको र जाने कस्तो सुने नि त। धामीले बुझ्दो रहेछ, म बुझ्दिनँ।
यो उठाउनु,
होइन यो मात्रै यो मात्रै।
यो माथिको मात्रै।
धामी त लिम्बू ल्याएको खालि अल्लाह अल्लाह भन्छ।
अलग नागा म इनादा के गोबी दाङे गोबी दो मेलो गनागा म रो समराजा नो समरानी महाराजा महारानी अलग नागा म इनादा के गोबी दाङे इसादिङ नो बेदु मेलो तल दासाङ गोबी दो मेलो यसो गर्नुहोस् लु तपाईँले यसो गर्नुहोस्।
यो चाहिँ राखौँ।
ले
अब चाहिँ यो भनेको हाम्रो प्रसाद हो।
अरे
यसमा नुन र कागती खोर्सानी मलेर सबैलाई दिने हो।
अरे मगर भाइ आङ वा नुसाबन
रातो रातै हो,
सानङ सानङ उरुवा चङ अरे आफै उ मेन्द्रया ओ हेग्रया
रातो रातो ले हो है। ए धामी खतम रहेछ नि, कलेजो सलेजो चाहिँ छैन।
आ आ आ आ मिखा किन्न अरे ने तरु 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 अरे ने आ आ फेदाङमा खाताम वा।
कान्छ कान्छ धामी खतम रहेछ नि, कलेजो सलेजै राखेन रहेछ। लास्टमा त हामीलाई त छाला र मासु मात्रै खुवाउने हो त हौ, भित्रको गुदी त लगेछ।
जय नेपाल अरी कठेबरी कठेबरी महिना मेम्बे होइन सेपिलो बाटा छौ मुफाला मेम्बे होइन ल मुफाला हेक्याङ्ग आदामुसी थे मेम्बे सुपारी गाइन मेम्बे होइन सुपारी गाइसङ हेके दाइसङ आखि मेम्बे हेक्याङ्ग फाला मेङ्ग दरो नै तरुङ ल अरे
सेवारो
सेवार हो।
फुपूलाई यता राखौँ कि?
पर त्यो काम गर्नेहरूलाई पनि हात हातैमा दिनु है, चलिहाल्छ।
हुन्छ फुपू। यो यता यो सेतो चाहिँ हामी खानुपर्छ। बहिनी र फुपूलाई यो
ल
हुन्छ हुन्छ हुन्छ।
पम
अलि
हाम्रो भान्साकोमा त पम छैन अरे, बम मात्रै छ अरे।
अर्कोले फेरि के बजा टोकी कहाँ
टुटुडु टुटुडु गर्छ त भाइ।
खानु है।
खाना चाहिँ अस्ति घरमै पारेको।
हजुर।
हाम्रो मासु जोके हुँदैछ।
यो उठाउन हौ कान्छी बोटुकामा परे सानो
ए उयो एउटा प्लास्टिकमा
टाढोमा।
ल गाइजहरू, अब चाहिँ म सब्जी पकाउन सुरु गरेँ होइन। अब यहाँनिर चाहिँ के हुँदैछ भने खासमा चाहिँ अब सुँगुर काटिसकेको छ, पूजासुजा पनि भइसकेको छ, अब टक्क प्रसाद पनि खाइसक्यौँ। अब चट्टसँगले म मासु पकाउँछु, काम गर्नेहरूलाई मासु खुवाउनु पर्ने हुन्छ पकाएर होइन। अनि यहाँ देख्न सक्नुहुन्छ उतै मासु चाहिँ यति। ल है त, अब मैले सुरु गरेँ ल गाइजहरू। अब म तेल हालेँ। ल अब यो बेसार, यो बिर्को लगा। म चाहिँ होइन जहिले पनि अलग तरिकाले पकाउँछु नि, पहिला मरमसलाहरू भुट्ने भुट्ने अनि मात्र मासु भुट्ने हो क्या, भरे गनाउँदैन नि त मसला, काँचै गनाउँदैन नि त गाइजहरू होइन। यत्तिको त गर्नु पऱ्यो नि त। यो चाहिँ मसला है त, अगाडि नै तेलमा भुट्ने हो मसला पनि। मसला जब पाक्छ अनि मात्र मजा आउँछ। यो भनेको चाहिँ आफ्नै तरिकाले स्पेसल, म किनकि बचपनदेखि नै यसरी नै पकाउँदै आएको नि त सब्जीहरू मासुहरू पकाउँदाखेरि। आम्मामा यार, प्याजहरू कस्तो मजाले खरियो यार, आगो पनि क्या मजाले बलिरहेछ। ल है त, टक्कसँगले क्यामेरा पनि आफै बोक होइन, आफै चला। अब क्यामेरा पक्र्ने एउटा साथी जोडी खोजेको भेटाएको छुइनँ कि साथीहरू। मासु त हेर्नु त आम्मामामामामा, यस्तो हुनुपर्छ कि मासु चाहिँ है। आहो ल खै त फेरि अब चाहिँ भने मासु पड्किएछ, पड्किन थाल्यो होइन। अब मैले चट्ट टमाटर, आम्मामामा यार, आम्मामामा के हो यो? ओइ तेरिका। अब यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, अनि बिचमा टमाटर हालिदिने गाइस। तरिका त थाहा होला नि होइन। ल ल अब टमाटर हालिदिया। मेरो चाहिँ भने अहिले हालत त्यस्तो भइरहेछ कि गर्मीले घाममा कुद्दा कुद्दा घरको यताउति गर्नु सघाउँदा सघाउँदा हैरान, ओफ मरियो। अनि यहाँनिर चाहिँ हेर्नु नि अब मासु पाक्दैछ, काम गर्नेहरूलाई पकाएर दिनु पर्यो होइन साथीहरू। आजको हाम्रो गाउँघर अनि दसैँको नयाँ अपडेट चाहिँ यस्तै यस्तै छ है। तपाईँहरूलाई चाहिँ कस्तो फिल भइरहेछ, I hope तपाईँहरूले पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु सक्नुहुनेछ, रमाइलो गर्नु सक्नुहुनेछ, इन्जोय गर्नुहोला, हामी सँगसँगै रहनुहोला। अझै बाँकी नै छ केही एपिसोडहरू, हेर्दै जानुहोला। Okay, enjoy. अब हामी चलाउँछौँ होला है त सब्जी। ल अब चाहिँ भने हाम्रो मासु पाकिसकेको छ गाइजहरू, हेर्नुहोस्। ओ my God, चलाउनु त भाउजू। ओ पाकेछ नि, खरिएछ भने नि अलिक मजाले यहाँदेखि उता पकायो भने त केटी त्यसको आवाज डढ्छ, कुरुङ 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 हुन्छ। तर अलिकति टमाटर पाक्नुपर्छ नि।
अन्त अझै कमी लागिसकेको थियो
ल ल, अब चाहिँ हाम्रो काम गर्नेहरूलाई चक्कसँगले
को को छौ, को को छौ? दुईजना दिले गर्दैन। नानी खाने
कस्तो भएछ।
कसलाई त्यो चाहिँ
मित बुवा र
नानीलाई पनि हाल्दिनँ,
होइन हौ, यो छोरीलाई नि यहाँ खाने अरे पिरो ल
भनेर अलिक हाल्दिनँ, बरु खाऊ।
तिमीलाई ल लिनुहोस्। केमा ग्यास तिमीमा कि
यो नि ल
ल धुनु चाहिँ मलाई आउँदैन त्यो।
मित बुवा र
ओए यता आइज ल, मासु भुजा मात्रै थापेर जान्छ। यहाँ आऊ।
ल अब चाहिँ हाम्रो सुरु भइसक्यो, अब काम गर्नेलाई दिने है त।
दाजु र
नखाने चिउरा त।
ल
छोरा
भाउजू कस्तो भयो देवरले पकाएको? मिठो छ नि? लु गम कि गम खानु ल। ल है त,
12वटा।
दिनु दिनु दिनु। मित भाउ छोरोले पकाएको कस्तो भयो? ठिक छ, मिठो छ नि?
फ्याँक्न त पाइएन नि फेरि,
ल
अझै हाल्नु नि,
हालिदेऊ हालिदेऊ हालिदेऊ, जति खान्छ त्यति हालिदेऊ,
अझै एउटा, अझै एउटा हाल्नु नि, हाल्नु।
फ्याँक्यो देखेर त फेरि खान्छ ल
हालिदेऊ हालिदेऊ हालिदेऊ, खानेलाई देऊ न हौ।
बढ्छ होला हौ।
पानीले चिल्लो काट्छ क्या।
कस्तो भइरहेछ कान्छी? अलिक साह्रै कराउ न। ए होइन होला। लु मम्मी पनि खाइहाल्नु त।
मसँग बोल्दै त सुते अघि।
धन्यवाद मेरो मम्मी, यो धेर भएन
खोर्सानी थियो खोर्सानी मम्मी,
अझ खाने
मम्मी खोर्सानी खोर्सानी
यहाँ पस्छ ल, के अरे काङमा ठिक हुन्छ त्यो।
भेना। यो चाहिँ के हो?
जाँड हो।
डलीमाईको
अब दसैँ आएको नि, दसैँको सूचनाहरू।
यो जाँड हो, त्यो तपाईँको बियोर हो। कुकुरको मासु। ह्याप्पी ह्याप्पी बर्थडे दसैँ सबैजनालाई, देश विदेश छरेर बस्ने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू। अब चाहिँ हामी खाँदैछौँ ल, खाना गाइजहरू। आफैले पकाएको आफैले खाएको बोसो हेर। आम्मामा यम्मी खोर्सानी।
त्यही त
कडा आयो यार
मामा नै खान आयो।
खानु त।
मन पर्छ नि त मलाई, उसलाई पनि खाइदिन्छ।
आज दसैँ कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो गुड छ।
अझै मासु छ नि उहाँ हो, एक आरी दुई आरी छ नि,
यो कान्छाले
उता पनि छ।
अब यो सबै मिलाएर राख्नुपर्छ।
ए ल बफेर ल
अब पाहुनाहरू आउँछ,
ल।
कता हिँड्नु भएको नि?
जे नि मेरो उहाँ भनेको मेरो लागि भगवान् हो, मैले मेरो भगवान्लाई खुसी पार्न पाएँ भने बास।
हालै बोकेर पो हिँड्नु भयो त नि गाडी।
अब सबै टुङ्गो गरिदिनुपर्छ।
रक्सी पकायो धन्नै।
पाहुना आउँछ,
ल त
ठक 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 उ गरेर राख्ने।
खानु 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 ल है त। ल अब चाहिँ आजको अपडेट भनेको चाहिँ हाम्रो यही नयाँ दसैँ, फेरि पनि भन्दैछु बारम्बार है साथीहरू, कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, धेरै धेरै माया गर्नुहोला। अब आज चाहिँ भने यो भिडियोलाई मैले यहीँ अन्त्य गर्नुपर्ने हुन्छ है। कस्तो लाग्यो हाम्रो घर अनि गाउँघर अनि दसैँको नयाँ अपडेट है। ओके, यदि हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरै धेरै माया गर्नुहोला। मेरो प्यारो प्यारो दिदी दाजुहरूलाई पनि यहीँबाट ह्याप्पी दसैँ है सबैजनालाई है। Okay, bye bye, thanks for watching, see you next vlog tomorrow again vlog है। ओके, नयाँ भिडियोमा भेट्नेछौँ ल।